हे झ्याप्पै बोल्ने छैनको बानी, छैनको बानी, हुनेवाला सासूले लाज मानिन्।
ए हजुरहरू डराको किन, डराको किन, घर ज्वाइँ बस्न धादिङमै जामिन।
हे थाहा छ मलाई कमलालाई के भयो, कमलालाई के भयो, काले छोरी गोरेमा मन गयो।
हे घरमा जाँदा बालबच्चा रोको, बालबच्चा रोको, कति भयो यो पाइन्ट नधोको।
हे पत्रकारले जे पनि देखिदिन्छन्, जे पनि देखिदिन्छन्, ए कहिलेकाहीँ त नभएको समाचार लेखिदिन्छन्।
ए आजको दिन कुरैमा टर्यो नि, कुरैमा टर्यो नि, सम्धि सम्धि भेटाउनु पर्यो नि।
हे हेर उता कुर्ता पो लाइरहेछन्, कुर्ता पो लाइरहेछन्, सम्धि कतार सम्धिनी आइरहेछन्।
ए मादल सादल सबै थोक बजाको, सबै थोक बजाको, सासु आमा किन हो लजाको।
हे झ्याप्पै बोल्ने छैनको बानी, छैनको बानी, हुनेवाला सासूले लाज मानिन्।
ए सबैसँग दोहोरी गाउनु न, दोहोरी गाउनु न, सासु आमा स्टेजमा आउनु न।
हे हुनेवाला सासूको होस हवास हरायो, होस हवास हरायो, यता हेर छोरो नै डरायो।
हजुरहरू डराको किन, डराको किन, घर ज्वाइँ बस्न धादिङमै जामिन।
हे डराए होलान् छैन यिनलाई पैसाको चिन्ता, पैसाको चिन्ता, दमौलीमै घर रहेछ दुई तिनटा। माया
यति चाँडै पर्या भा मेरो भर, पर्या भा मेरो भर, मेरो नाममा पास गरिदेऊ तिम्रो घर।
हे अहिले तिमीलाई राम्ररी चिन्छन्, राम्ररी चिन्छन्, 15 वर्ष पछाडि घर दिन्छन्।
हे दाजु जस्तो आजै हो पाइएको, आजै हो पाइएको, पछि होइन अहिले नै चाहिएको।
ए बा नसकिने भयो यो कमलीसँग त। मलाई इसारा गरेर अङ्कल ऊ त्यो पनि मन परेन। बाबा आऊ तिमी माथि आऊ, आऊ। उसलाई पनि बोलाइदिनु नि भन्छ गीत गाउँदा गाउँदै। यस्तो चाल पनि गाह्रो त मलाई पो पर्ने भयो, नगाउँ। अब गाउने काम गाउँ के के हो के के हो, साह्रै गाह्रो, यो दोहोरी गाउनु पनि साह्रै गाह्रो छ भयो। ल हे ए पानी खान गयो, के भयो? रमाइछौ अहिले पैसा तिमीले नै कमाइछौ। माया
ए एउटा कम्मर दुई ठाउँमा भाँचेको, दुई
मलाई कमलालाई के भयो, कमलालाई के भयो, काले छोरी गोरेमा मन गयो।
ए हिजो भर्खर किनेको पाउँछु, किनेको पाउँछु, हजुरलाई नि ल्याइदिउ कि कोही भाउजू।
हे साँच्चै भाउजू खोजिदिने मन छ र?
छ।
हे साँच्चै भाउजू खोजिदिने मन छ र, खोजिदिने मन छ र, म जस्तालाई खोइ कसले गन्छ र।
ए कोही छैन त्यो मन रुवाउने, त्यो मन रुवाउने, नाच्ने दिदी छन् नि त सुहाउने।
हे राम्रै रोज्दिन कमलाले रोज्न त, कमलाले रोज्न त, म गर्ने नै खोज्या हो खोज्न त।
ए कुन चाहिँ राम्रो हजुरले रोज दिनु, हजुरले रोज दिनु, मलाई पनि एउटा ज्वाइँ खोजिदिनु।
हे अब तिमी जाऊ छोरी घर, जाऊ छोरी। ए बहिनी पो साँच्चै छोरी नभन्नु न भन्दैछ, खालि छोरी भन्न आउँछ अनि। हे अब तिमी जाऊ बहिनी घर, जाऊ बहिनी घर, ठुलो भाषी यिनै सबे गर।
हेरेर घर यो बाबुलाई बनाउँछु ड्राइभर।
हे कोहीलाई ड्राइभर कोहीलाई के गराउने, कोहीलाई के गराउने, कुन चाहिँ हो त तिमीले मन पराउने।
हे ह्यान्डसम केटा दमौली आएका छन्, दमौली आएका छन्, सबले नजर मैतिर लाएका छन्।
हे सताएर बाउआमा रुवाउनेलाई, बाउआमा रुवाउनेलाई, ह्यान्डसम देख्छौ सिगा नै चुहाउनेलाई।
हे घरमा जाँदा बालबच्चा रोको, बालबच्चा रोको, कति भयो यो प्यान्ट नधोको।
हे बेभा छैन कोही छैन घर, कोही छैन घर, कमलालाई धोइदिने मन छ र।
माया नगर्ने कुन छ, नगर्ने कुन छ, दाइको गोजी छाम त के हुन्छ।
हे दमौलीमा प्रथम भइजानु, प्रथम भइजानु, चस्मा लाउने दिदीलाई लैजानु।
हे गाह्रो हुन्छ जिन्दगी धान्न, जिन्दगी धान्न, पत्रकार हुन् डर लाग्छ लैजान्न।
हे फाटेको मन हजुरको सिलाउँछु, हजुरको सिलाउँछु, पिर नगर्नुहोस् बहिनीले मिलाउँछु।
हे पत्रकारले जे पनि देखिदिन्छन्, जे पनि देखिदिन्छन्, ए कहिलेकाहीँ त नभएको समाचार लेखिदिन्छन्।
हे मेरो मन यति नि रुँदैन, यति नि रुँदैन, त्यसो सोच्न कहिले नि हुँदैन।
हे बदला लिन्छन् पहिल्यैको रिसको, कहिलेको रिसको, ए डरै लाग्छ पत्रकार पुलिसको।
हे मेरो मन यति नि रुँदैन, यति नि रुँदैन, त्यसो सोच्न कहिले नि हुँदैन।
हे बदला लिन्छन् पहिल्यैको रिसको, कहिलेको रिसको, ए डरै लाग्छ पत्रकार पुलिसको।
जानी जानी खाल्टोमा गइन भो, खाल्टोमा गइन भो, बरु एक्लै बाँच्छु पत्रकार लैन भो।
हे जोसँग नि पिरातीलाई नानी, पिरातीलाई नानी, जे भने नि सुख त पाइन्न नि।
हे सुख पाइन्न त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ, गुन्यो चोली लाउने मै मन गाछ।
ए आजको दिन महोत्सव हाम्रो छ, महोत्सव हाम्रो छ, ऊ भन्दा नि पत्रकार दिदी राम्रो छ।
मैले यो अघिदेखि के भइराखेको छ भने उताबाट पछाडिबाट सङ्केत आइराखेको छ, यो दोहोरी धेरै लामो भयो, कमलालाई गाह्रो भयो भनेर तिम्रो बाबाले पछाडिबाट मलाई सङ्केत गरिराख्नु भएको छ, सक्नुहोस् सक्नुहोस् भनेर। यिनीको चाहिँ के रहेछ भने बानी जितेरै छोड्नु पर्ने। अनि के गर्छ थाहा छ, ठ्याक्क चाहिँ आफूले गाएर सकेपछि छोडिदिनुहोस् छोडिदिनुहोस् भन्छ। अब मैले गाएर उसको पालामा छोडेपछि उसले हारेको नि भयो। यति बाटी छोरी जे होस्, आज मलाई यति गर्व लाग्यो, यति खुसी लाग्यो। कमला घिमिरे यो देशको, यो लोकदोहोरी सङ्गीतको एउटा भविष्यको एउटा होनहार कलाकार हो, त्यसमा कुनै दुई मत छैन। यति सानी बच्चीले ठ्याक्कै 1 घन्टा भयो, हामीले 4 बजेबाट सुरु गरेका थियौँ, 1 घन्टा कन्टिन्यू गाउन सक्ने, अझै पछाडिबाट बाबाले गाली नगर्ने भने त अझै गाउन सक्ने, यो हिम्मत राख्ने यो छोरीलाई एकचोटि जोरदार ताली सबैले, प्लिज सबैले। अनि अर्को कुरा पनि म के भन्छु भने यति छिटो कुरा बुझ्ने र जसलाई यो नानीलाई जस जसले गाइड गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म। विशेष गरेर अमृत भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। अस्ति हामीले इन्द्रेणी कार्यक्रममा गाएका थियौँ, त्यति बेला अलिकति उनले घरि बाबा घरि तिमी घरि कान्छा भन्ने गरेको थियो। अनि मैले त्यति बेला पनि पछि भनेको थिएँ र सायद कमेन्ट पनि हेरेला युट्युबको, ती सबै कुरा हेरिसकेपछि उसले आज यति सुधारेर गायो। मैले सिकाइदियो भने म घरिघरि झुकेर छोरी भन्दो रहेछु, छोरी नभन्नु न बहिनी भन्नु न भनेर सिकाउँछ मलाई। यति ट्यालेन्ट यो बच्चा, यति ट्यालेन्ट। र आज पनि स्कुल पुगेर स्कुलमा हाजिर भएर एकछिन पढेर यहाँ आएको छ र यो बच्चाको म धेरै धेरै प्रगतिको उन्नतिको कामना गर्छु। र मेरो एउटा आग्रह आयोजक साथीहरूलाई, यस्ता बच्चालाई बोलाउँदाखेरि कम्तीमा शनिबार पारिदिनुहोस्, अब बिदाको दिन शनिबार या कुनै बिदाको दिन पारिदिनुहोस्। त्यति गऱ्यो भने यिनको पढाइ पनि छुट्दैन र यो कला क्षेत्रलाई पनि यिनले निरन्तर रूपमा अगाडि बढाउन सक्छिन्। यो प्यारी छोरीलाई मेरो धेरै धेरै शुभकामना छ। मैले सकेको, मैले जानेको, मैले बुझेको सहयोग, सुझाव, सल्लाह, साथ यो कमला छोरीलाई सधैँभरि भइरहनेछ। Thank you so much. जोरदार ताली एकचोटि प्यारी कमलाको लागि। ल, thank you so much, thank you, thank you.
धन्यवाद।
बवाल प्रस्तुति रह्यो। हाम्रा तनहुँवासी बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरू मन्त्रमुग्ध भएर हेरिरहनु भयो। धेरै धेरै धन्यवाद छ हाम्रा।